किनकि दार्जिलिङ यति साह्रो सुन्दर अब विकसित सहरमा एउटा लालमाटी यस्तो खालको छ कि आज पनि कालो पानी छ। कसैलाई 46 47 घर 45 घरसम्म बसेको हो। र यस्तै समस्याले गर्दा धेरैजना बाहिरिनु गयो हैन, र यति रहेको छौँ गाउँ। र यो गाउँलाई चाहिँ हामी बचाउँ। तपाईँको डिजिएचसीदेखि लिएर जिटिए सबैमा भएकै हो, दुइटै जिटिए 1 2 डी दुईपल्टै भएको हो। अनि हाम्रो जिटिए प्रमुखसँग त हामी धेरै, किनकि लालमाटी अहिले धेरैको विषयको पात्र पनि बनेको छ, किनकि हाम्रो लालमाटी अति नै दुर्गम क्षेत्रमा पर्छ। किनकि
परिचयको साथमा है तपाईँको गाउँको समस्याहरू बताइदिनुहोस्।
नमस्कार, म लालमाटीवासी अरमान लामा हो मेरो नाम है। हामी लालमाटीवासी हो सबैजना। अब विशेष चाहिँ हामी अब समस्या भनेको त्यो पुलको लागि हो, बाटो चाहिएको हामीलाई होइन। कुनै पनि अब बाटोले नै असुविधा भएर अब यत्रो उयो गऱ्यौँ। सरकार पक्षमा पनि हामीले सबै कुरो निवेदनहरू हामीले जुन हामीले जान्ने जतिको तरिकाले, जुन तरिकाले हामीले जान्थ्यौँ, जुन तरिका हाम्रो समान ज्ञान थियो त्यो त हामीले गऱ्यौँ। अब पत्रचार पनि गरेकै हो उहाँहरूलाई, र स्वयं उहाँहरू आएर पनि हेर्नु भएको हो। यहाँको समस्या सरकारमध्ये पूर्ण रूपले ज्ञान छ, हाम्रो गाउँ यस्तो अवस्थामा छ, यो समस्या छ भन्ने कुरा है। हामीलाई विशेष अब बाटोको समस्या हामीलाई तपाईँलाई थाहै छ, अम्बटे, हामी अम्बटे क्षेत्रमा हो, पर्ने चाहिँ अम्बटे क्षेत्रको मानिस हो, तर हामी बालासन खोलाको फेदीमा भएकोले गर्दा हामी अम्बटेको डिस्टेन्स हाम्रोमा 2.5 घन्टाको छ, पैदल यात्रा 2.5 घन्टाको, लगभग 7 देखि 8 किलोमिटर चढाइ उकालो चढ्नुपर्ने हुन्छ। त्यसले गर्दा यता वारी भनेको हामी बुङकुलुङसँग टच हुनेछौँ, जुन बुङकुलुङको रोड हाइवे तपाईँलाई सबैलाई जानकारी भएको एकदमै राम्रो र सुरक्षित रोड, त्यो हामीहरू 15 मिनटमा हामी टच हुन्छौँ। तर हामी 15 मिनट चाहिँ मात्र 6 महिनाको लागि हो। 6 महिना हामीले बाँसको पुल लाएर हामी टच गर्छौँ, त्यही कारण 15 मिनट हामीले 6 महिना भन्छ। 6 महिना पछाडि हाम्रो त्यो 15 मिनटको जुन अप्सन रहन्छ त्यो सकिन्छ। त्यसले गर्दा हामीले अब विशेष गरेर अहिले चाहिँ आइजिएचसी अजय एडवर्डज्यूलाई बाहिर बाहिर जसरी सोसल वर्कहरू गर्नुभएको थियो देखेको थियौँ हामीले, सोसल मिडिया थ्रु नै देखेको हो, उहाँसँग डाइरेक्टली टच कोही पनि थिएनौँ हामी। र आज आरके सरको थ्रु हामी टच पनि हुनु पायौँ, समक्ष भेट्नु पायौँ र उहाँलाई पत्रचार गऱ्यौँ र उहाँसँग पत्रचार गरेपछि उहाँसँग भेट्न र सम्भव बात गर्नु पायौँ। डाइरेक्टली बात गर्नु पाउँदाखेरि चाहिँ उहाँले चाहिँ एउटा प्रमिस गर्नुभएको छ कि हुन्छ, जहाँसम्म मेरो हुन्छ म गर्छु, जहाँसम्म तिमीहरूले सक्छौ त्यहाँसम्म गर। त्यही कारण हामी त तयारै छौँ, किनभने हामी यो कालो पानीबाट निक्लिनु हो, कालो पानीबाट निक्लिनु को चाहँदैन, संसारमा भएभरको जी जान लगाएर पनि निक्लिनु चाहन्छ। त्यही कारण यो निक्लिनुको लागि हामी कालो पानीबाट निक्लिनुको लागि हामीलाई एउटै समस्या हो, हामीलाई पुलको चाहिएको छ। पुल हामीलाई ठुलो गाडी कुद्ने ल्यान्ड रोभर चढ्ने चाहिएन।
लगभग कतिजना कति घर परिवारहरू बसोबास गर्नुहुन्छ?
हामी सामान्य, हामी 20 देखि 22 घरको परिवार बस्छौँ हामी।
परिवारहरू र त्यहाँनिर
हामी समक्ष विशेष गरी अब है तपाईँलाई हामी समक्ष पहिला पहिला हामी 46 47 घर 45 घरसम्म बसेको हो। र यस्तै समस्याले गर्दा धेरैजना बाहिरिनु गयो होइन, र यति रहेको छौँ गाउँ। र यो गाउँलाई चाहिँ हामी बचाउँ, हाम्रो पनि गाउँ यहीँ हुर्क्यौँ, यहीँ जन्म्यौँ, यहीँ हुर्क्यौँ, यो गाउँलाई बचाउनुपर्छ। अब यही पाराले हो भने आजको दिनमा पनि हामीले यसरी 2.5 घन्टा 3 घन्टा भारी बोकेर खानुपर्छ भने अबको 4-5 वर्ष पछाडिको हाम्रो पछाडिको जेनेरेसन त अवश्य बस्दैन। त्यसले गर्दा हाम्रो गाउँ मासिने हो। यो बचाउनुको लागि अब अजय एडवर्डज्यूले जो अरूतिर गरेको देख्यौँ र त्यसलाई आशा लागेर आज हामीले रिक्वेस्ट गरेको थियौँ र आज हाम्रोमा सर्वे जस्तो कुरो एउटा के रहेछ कसो रहेछ उहाँहरूले गर्नुभएको छ र उहाँहरूले हुन त सम्भव छ होइन।
र तपाईँहरूले कहाँ कहाँ चाहिँ यसरी आफ्नो आवेदनहरू पेस गरिसक्नु भएको थियो?
यो आवेदन हाम्रो गाउँबाटै भएको आवेदनहरू भनेको तपाईँको डिजिएचसीदेखि लिएर जिटिए सबैमा भएकै हो, दुइटै जिटिए 1 2 डी दुईपल्टै भएको हो। अनि हाम्रो जिटिए प्रमुखसँग त हामी समक्ष गाउँ डल्लै बासी भेटेर बसेर उहाँसँग रेकमेन्ड गराएर कागज पनि गराएको, उहाँ स्वयं खोलामा आएर हेर्नु पनि भएको हो, निरा जिम्माज्यू पनि स्वयं आउनु भएको, हेर्नु भएको र उहाँले समस्याहरू राखी पनि दिनुभएको हो जिटिए प्रमुखसँग। निरा जिम्माज्यूले जुन समस्या छ यो गाउँको यस्तो समस्या रहेछ भनेर जिटिए प्रमुखज्यूसँग राखिदिनु भएको हो, किनकि त्यो हामीले सोसल मिडिया मार्फत देखिएको थियौँ, एक आपसमा बातचित भएको र उहाँ त्यसको बादमा उहाँ आएर स्वयं आएर हेर्नु पनि भएको र उहाँले एउटा हिमाली दर्पणमा हो, हिमाली दर्पणमा हामीले भेटेको थियौँ कि यो गाउँलाई यसरी छ समस्या र यसको समाधान हामी गरिदिन्छौँ भनेर पेपरमा पनि आएको थियो 2022मा। उहाँ स्वयंले खोलामा आएर हेरेर दिनुभएको थियो प्रतिक्रिया र यो सबै कुरो भएन, नभएको कारण चाहिँ आजसम्म हामी यत्रो साल अब हामी वञ्चितै छौँ। हाम्रो हात पैर सधैँ नै हामीले कोसिस गरि नै रहेको थियौँ, किनकि हामीले नगरेको चाहिँ कहिले पनि छोडेको छैनौँ। हामीले 2008मा हामीले देखि बत्तीको प्रोसेस गरेको, हामी अन्धकारमा थियौँ 2008मा पनि।
2008देखि प्रोसेस गर्दाखेरि हामी कुद्दा भिड्दा यताउता गर्दा 2012मा बत्ती बल्यो। त्यही सँगसँगै हामीले बाटो पनि प्रोसेस गरेको हो। यानि कि आजको 2008देखिको हाम्रो बाटोको प्रोसेस हो। यो बत्ती चाहियो हामीलाई, बाटो चाहियो हामीलाई, एउटा खोला तर्नुपर्छ, पुल चाहिन्छ भन्ने कुरा हामीले मागेको। अफिसियली हामीले लेखेर पनि मागेको, गएर भेटेर पनि मागेको, रिक्वेस्ट पनि गरेको, सोसियल मिडिया मार्फत पनि रिक्वेस्ट भएको छ यो धेरै। किनकि लालमाटी अहिले धेरैको विषयको पात्र पनि बनेको छ। किनकि हाम्रो लालमाटी अति नै दुर्गम क्षेत्रमा पर्छ। किनकि दार्जिलिङ यति साह्रो सुन्दर अब विकसित सहरमा एउटा लालमाटी यस्तो खालको छ कि आज पनि कालो पानी छ। कसैलाई जेल राख्नु छ भने ल्याएर राखिदिँदा हुन्छ। कोही भएको छैन।
आज जुन सर्वे आयो यसमा तपाईँ कतिको आश्वासित हुनुहुन्छ तपाईँहरूको पुल बनिन्छ भनेर?
अब यो चाहिँ कसरी चाहिँ आशुक थियो भने अब अहिलेसम्म नेताहरूले त जो पनि आउँछ हुन्छ, यो त गरिदिन्छ, अलिकति टाइम लाग्छ गरिदिन्छौँ, अवश्य हुन्छ भनेकै छ। त्यो जवाब त सबैकोबाट पाइ नै रहन्छु। तर उहाँको चाहिँ अरूतिर जसरी गर्ने एउटा प्रतिक्रिया उहाँले जसरी अहिले गरिराख्नु भएको छ, एउटा ग्राउन्ड लेभलको जग्गातिर गएर हेल्प गर्नुभएको छ, त्यसले गर्दा चाहिँ धेरै आशित छु।
भनेपछि दसैँभन्दा अगाडि हजुरहरू पनि झोलङ्गे पुलमा हिँड्ने आशा चाहिँ छ?
दसैँभन्दा अगाडि चाहिँ भन्नु सक्दिनँ होइन, साह्रै हुन्छ अब त्यो पनि। अब यसो छ, तपाईँलाई अहिले कालो पानी हो, अहिले कालो पानी नभएको भए चाहिँ भन्नु सक्थ्यौँ, अब हिउँदो महिना भएको भए। अहिले अब असम्भव छ, हुनसक्छ होला, अब ढिलो पनि हुन्छ होला, तर पनि केही न केही अब आशावादी नै छु यसपालि चाहिँ पुल बनिन्छ कि भन्ने।
हस्, thank you, धन्यवाद।
हजुर, धन्यवाद।